हेलो साथीहरू, के छ हौ तपाईँहरूको हालखबर? सन्चो सुबिस्तै हुनुहुन्छ होला नि? मेरो चाहिँ एकदम ठिकठाक छ है। आज मेरो छुट्टीको दिन हो। 10-11 हिजो 4 बजी सुतेको बेलुका गेम खेले खेलेर अघि 1 बजी उठेर के के चाउचाउ साउचाउ खोजी खाएर यसो बाहिरतिर हावा खान निस्केको छु। खेतीपातीहरूतिर घुम्दै निस्केको, पुरै खेतीतिर छ है। नेपाल जस्तै है, यस्तोतिर घुम्दा त ठ्याक्कै नेपालमा घुमेको जस्तै लाग्छ। पुरै डाँडाकाँडा हरियाली, बाजे बोजूहरूले किसान गर्नुहुन्छ खेतीपाती। यतातिर यी सबै फल फलाउनु भएको छ, खोर्सानी। यो फलको नाम चाहिँ के हो कनि हो त? धान पाकिसकिसक्यो, नेपालमा दसैँ आइसकिसक्यो, धान पाकिसक्यो। यहाँ त काटी पनि सकेछ धान, आजै काटेको जस्तो छ। यस्तै छ हौ, परदेशमा गाह्रो हुने रहेछ, सोचेको जस्तो केही पनि नहुने। के गर्नु हौ, मौसम एकदम ठिक छ। अब त गर्मी पनि गइसकिसक्यो, बिहान बेलुका त चिसो चिसो हुन्छ। अब अर्को महिनाबाट त चिसै आउँछ। -15-20 पुग्दा चाहिँ काममा जानु नि मन लाग्दैन, के गर्नु, नगई पनि नहुने, भोटेहरूले सरापिहाल्छ फेरि भोलिपल्ट। आफू फेरि काम गर्नै आएको, पैसा कमाउन आएको, काम नगरी पैसा दिँदैन भोटेहरूले, काम गर्नै पर्यो। देखिने यो सबै यो पैसाको रुखहरू हो, यो कम्पनीहरू हो, यो पैसा टिप्नुपर्छ है, यस्तैमा हो यो सबै, यो कम्पनी हो, यो कम्पनी अरे यो कम्पनी मात्रै। हामी बस्नुपर्ने पनि यस्तै छाप्रो छाप्रोतिर हो। कोरियनहरू त कता सहरतिर बस्दो। कति न युट्युबर बन्छु भनेर युट्युब च्यानल पनि लिएको छैन, अहिले त भिडियो बनाउन टाइमै नभएर बिजोक छ बिजोक। बिहान 8 बजीदेखि रातिको 10 बजीसम्म काम हुन्छ। छुट्टी भनेको आइतबार मात्रै हो, त्यो पनि कहिलेकाहीँ त काम कम्पनी बिजी भएको बेला त काममै बोलाउँछ, काममा जानु पऱ्यो, के गर्नु, काम गर्नै पऱ्यो, पैसा कमाउन आएको, काम नगरे पैसा दिँदैन भोटेहरूले एक रुपियाँ पनि। नेपालमा त दसैँ पनि लागिसकिसक्यो, हामी परदेशीलाई त कुन दसैँ कुन तिहार केही थाहै नहुने रहेछ, काम गरेरै बित्छ बित्छ दिनहरू। धानहरू पाकिसके, नेपालमा पनि अब दसैँमा खाने धानहरू पाकिसक्यो होला। आफ्नो त यस्तै छ बेहाल, काम गर्यो आयो, भोटेहरूको गाली सुन्यो दिनरात है, के गर्नु, बाध्यता छ गाली सुन्नु। पैसा कमाउनु आएको मान्छे यो भएन भन्छ, त्यो भएन भन्छ, यसरी गर भन्छ, उसरी गर भन्छ, खेसेख्या भन्छ खालि भोटेहरू। नेपालमा हुँदाखेरि चाहिँ होइन, पढ्दाखेरि कोरियन भाषा पढ्दाखेरि कहिले पास गरेर कहिले गएर पैसा लाखौँ लाख कमाउनु पाउनु भनेर पुरा एकदम उत्साहित भएर होइन, एकदम कोरिया आउनु नपाएर एकदम अतालिएर मर्नु खोजिन्थ्यो। तर यहाँ आएपछि त फेरि कहिले नेपाल जानु भने जस्तो हुन्छ। यहाँ भोटेहरूको गाली सुन्दा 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 होइन, के गर्नु, जे गर्दा पनि मान्छेलाई हुँदैन भन्थ्यो, हो रहेछ क्या। नेपालमा त्यत्रो 3-4 वर्ष लाएर कोरियन भाषा पढेको, मैले त 4 चोटि एक्जाम दिएको, पढाइ दिमाग एकदम के भन्नु, दिमाग के भन्नु है, 4 चोटि पढ्दा पनि पास हुन नसक्ने मान्छे म। बच्चामा स्कुल पढ्ने बेलामा चाहिँ झोलामा यति मट्याङ र हातमा गुलेली बोकेर जङ्गल जङ्गल घुमिनेपछि कहाँबाट पढ्ने दिमाग हुन्छ होइन। बच्चामा अब पाँच कक्षामा 3 चोटि फेल भएर एक कक्षाको एक दुई कक्षाको भाइ बहिनीहरूले भेटाएर अङ्कल अङ्कल भन्नु थाल्यो। अनि पढ्नु सर्नु गोली मारेर अनि यी त्यत्तिकै अल्लारे भएर गाउँमा घुमिहिँड्ने। अब अलिक ठुलो भएपछि दिमाग आयो अनि कोरियन भाषा पढ्नु थाल्यो। छैन दिमाग एउटा भुत्लो भए पो पढ्नु पो, घुँडै घुसे पो दिमागमा। अनि बल्ल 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 चारचोटिमा एक्जाम पास गरियो। फेरि कोरोना आयो, त्यतिखेरै कोरोना आयो, लकडाउन भयो। अनि 19मा पास भएको, 19, 20, 21, 22, 3 वर्ष कुरियो। बल्ल बल्ल 22को अन्तिम अन्तिमतिर आइयो। आइयो आउनु त ए कोरिया त एकदम खतरा सहर होला, ठुल्ठुलो बिल्डिङहरू होला, ठुल्ठुलो बिल्डिङमा बस्नु पाइन्छ होला, कम्पनीहरू पनि त्यस्तै होला भनेर एकदम खुसी हुँदै आइयो। कोरिया आएको एयरपोर्ट ट्रेनिङ सेन्टरसम्म त ठिक ठिकै थियो। अनि जब कम्पनीको मान्छेहरू लिन आयो, अनि जब गाडी चढेर आइयो, जति आइन्छ त्यति घरहरू हराउँदै जान्छ, जति आइन्छ हराउँदै जान्छ, जति आइन्छ हराउँदै जान्छ। अनि लास्टमा त यी यस्तो जङ्गलै जङ्गल ल्याएर छोडिदियो। फेरि कम्पनीमा चाहिँ कोही नेपाली पनि थिएन छ मेरो, म एक्लै नेपाली। झन् विरक्त लाग्यो मलाई, सबै विदेशीहरू मात्रै। ए यस्तो ठाउँमा ल्याएर छोडिदियो। यहाँ ठुलो घर भनेको एउटा हेर्नु पाइँदैन। ए देखिनेहरू सबै कम्पनी नै कम्पनी हो, कोही कम्पनी नै कम्पनी। यस्तो जङ्गलमा ल्याएर छोडिदियो। घरमा त नेपाली पनि कोही छैन, साथीहरू पनि। ल अब मेरो बाजा बज्ने हो भन्दै बसेँ, तर विदेशी साथीहरू त्यस्तो सोचेको जस्तो भएन, एकदम राम्रै भयो, एकदम हेल्प गऱ्यो नयाँ नयाँमा है। सबै बजार घुमाउने, सबै कहाँ कहाँ लाने, सबै उनीहरूले नै गर्यो। अनि अहिले चाहिँ नेपालीहरू पनि 6जना भइसकिसक्यौँ, तर 4जना चाहिँ अर्कै कम्पनीबाट आएकोहरू, उनीहरूलाई चाहिँ लाँदैछ। 2जना लागिसक्यो, 2जना बाँकी छ, एकजना भोलि लान्छ होला, एकजना अलिक पछि लान्छ। के रहेछ यो यस्तो, यो खानु मिल्ने हो कि के हो यो? यति धेरै फलेको छ यहाँ त थोरै। के रहेछ यो यस्तो धेरै रोपेको पनि छ, रोपेकै होला यो सायद, कि पाकेको हो कि यो के होला यो यस्तो? यो नेपालमा पनि पाउँछ क्या यो? यति धेरै फलेर यो के हो? यो फलको नाम के हो? यो के हो? तिते करेला के हो यो? हो त रहेछ, हेर है पाकेर नाश हुँदो रहेछ सबै। स्याउ, यो स्याउ होला है, कति धेरै फलेको। ल है साथीहरू, भिडियो बनाउनु टाइम पनि छैन, यस्तै भिडियो हेरेर चित्त बुझाउनु। राम्रो भिडियो बनाउनलाई त फेरि आफूसँग कला पनि छैन, गला पनि छैन। यस्तै हो, त्यत्तिकै च्यानल लिएर बिजोग भयो बिजोग। मोनिटाइज भएको चाहिँ च्यानल लिएको, डिमोनिटाइज हुन आँटिसक्यो भिडियो हाल्नु नपाएर। ल साथीहरू, मेरो भिडियो यति नै है। ल bye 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 bye.